बालुवाटार बाहिर प्रधानमन्त्रीको राजीनामा माग्दै मध्यरातमा नाराबाजी, सुदन गुरुङ पनि आक्रोशित। मृतक परिवारको गुनासो, प्रधानमन्त्री निवासबाट अपमानित गरी निकालियो। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। कुशल ऊर्जा व्यवस्थापक कुलमान घिसिङलाई 3 मन्त्रालयको जिम्मेवारी। शपथ लगत्तै कुलमान पुगे मृतकका आफन्त भेट्न त्रिवी शिक्षण अस्पताल। विद्युत प्राधिकरणको बक्यौता रकम उठाउने ऊर्जा मन्त्री कुलमान घिसिङको पहिलो निर्णय। घिसिङले भने कुनै सुविधा लिन्न, भ्रष्टाचार नियन्त्रण जीवन मरणको विषय। भौतिक संरचना पुनर्निर्माणका लागि कोष खडा गर्ने मन्त्री घिसिङको घोषणा। गृहमन्त्री ओमप्रकाश अर्यालले गरे पदभार ग्रहण। गृहमन्त्रीको निर्णय, शोक दिवस मनाउने, मृतक परिवारलाई 1 लाख काजक्रिया खर्च उपलब्ध गराउने। गृहमन्त्री अर्यालको भनाई, क्षति भए पनि ऐतिहासिक अवसरको ढोका खुल्यो, अब विवाद नगरौं। जेनजी आन्दोलनका मृतकहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने। जेनजी प्रदर्शनमा ज्यान गुमाएका 27 जनाको शव परिवारले बुझे। अर्थमन्त्री रामेश्वर खनालद्वारा पदभार ग्रहण। अर्थतन्त्र सुधारमा लागिरहेका पूर्व प्रशासकलाई अर्थमन्त्रीको जिम्मेवारी, ढलेका संरचना उठाउनेदेखि निजी क्षेत्रको मनोबल उकास्नेसम्म। अर्थमन्त्री खनालको भनाई, तयारी नभएका टुक्रे आयोजना खारेज गर्छौं, फजुल खर्च घटाउँछौं। अर्थमन्त्रीले स्वकीय सचिवालय नराख्ने, एक चालक भए पुग्ने। आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइतको भनाई, आफ्नै कर्मबाट नेपाल र नेपालीको हितमा योगदान दिइरहनेछु। एमाले नेता गोकुल बाँस्कोटाले भने पार्टी छिटो पुनर्गठन गरौं। गोकुललाई प्रश्न, ओलीलाई अध्यक्षबाट हटाएर पार्टी पुनर्गठन गर्ने प्रस्ताव राखेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था सुधारोन्मुख, निरन्तर अपडेटमा छन् डाक्टर शेखर कोइराला। दशैंका लागि खुल्यो सहुलियत पसल। जेनजी आन्दोलनको प्रभाव, यो दशैंमा खसी बोका र च्याङ्रा नल्याइने। काठमाडौँ उपत्यकाका विद्यालयहरूमा पठन पाठन सुरु। जनजीवन सामान्य बनेसँगै बजारमा चहल पहल बढ्दै। सिंहदरबारका भोका कुकुरले पाए आहारा। सुत्केरी महिलामाथि बलात्कार घटनामा एकजना पक्राउ। वनस्थलीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा युवकको मृत्यु। चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुनको मूल्य सामान्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायलको शक्तिशाली आक्रमण, 53 जनाको मृत्यु, 16 टावर ध्वस्त। समुद्री सतह बढ्दा सन् 2050 सम्ममा 15 लाख अस्ट्रेलियाली जोखिममा पर्ने एक अध्ययनको प्रतिवेदन। खेल खबरमा वेस्ट इन्डिजसँग खेल्ने नेपालको टोली घोषणा, आदिल र जोराको पुनरागमन र महिला T20 विश्वकपको ग्लोबल छनौट खेल्ने सबै टोलीको लाग्यो टुङ्गो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालुवाटार बाहिर प्रधानमन्त्रीको राजीनामा माग्दै मध्यरातमा नाराबाजी सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनका बलमा प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले पदभार ग्रहण गरेको 12 घण्टा बित्न नपाउँदै राजीनामा माग्न सुरु भएको छ। मध्यराति बालुवाटार बाहिर सुदन गुरुङको समूह पनि पुगेको थियो। नयाँ मन्त्रीको नाममा असहमति जनाउँदै युवाहरूले कार्कीको राजीनामा मागे। प्रधानमन्त्रीले आफ्ना कुरा नसुनेको भन्दै आन्दोलनमा ज्यान गुमाएका परिवार पनि बालुवाटार पुगेका थिए। युवाहरूले आन्दोलन हाइज्याक गरेको बताए। प्रधानमन्त्रीले ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थमन्त्रीमा रामेश्वर खनाल र ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएको समाचार सार्वजनिक भएसँगै उनीहरू बालुवाटार अघि प्रदर्शनमा पुगेका हुन्। सुदनको समूहले आफ्नो टिमसँग सल्लाह नगरी ओमप्रकाश अर्याललाई मन्त्री बनाउन लागेको भन्दै विरोध गरे। अर्याल बालेनका कानुनी सल्लाहकार हुन्। सामाजिक सञ्जालमा आएका बालुवाटार बाहिरको लफडाको भिडियोमा गुरुङ जनता पावरफुल हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ नि त्यही ठाउँबाट म थुतेर निकाल्न सक्छु, यो ओमप्रकाश लर यसले त्यहाँ भित्र बसेर आफै गृहमन्त्री बनाउँदै रहेछ भन्दै आक्रोशित देखिन्छन्। बालुवाटारको 3 नम्बर गेट बाहिर।
भएको प्रदर्शनमा देखिए सुनिएका कुराहरूमा आफन्त गुमाएकी एक महिलाले सुदनलाई हात जोड्दै भन्छन्, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको होइन, आज हामीसँगै आएर बसिरहनु भएको छ, हामीले कसलाई गुहार्ने, कसलाई के भन्न जाने। एकछिनपछि प्रधानमन्त्रीको राजीनामाको माग गर्दै नाराबाजी हुन्छ। सुदन भन्छन्, जनता पावरफुल हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ नि त्यही ठाउँबाट म थुतेर निकाल्न सक्छु। यो ओमप्रकाश लयर यसले त्यहाँभित्र बसेर आफै गृहमन्त्री बनाउँदै रहेछ। फेरि नाराबाजी हुन्छ, मुद्दामाथि राजनीति नगर। युवाहरूले सुदनसँग आक्रोश पोख्छन्, हाम्रो आन्दोलन किन हाइज्याक गर्न लाउनु भयो? अर्का युवा फेरि बोल्छन्, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौँ, हाइज्याक गरेका छन् केही केही साथीहरूले। फेरि केही युवा ताच्छन्, सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खायो त्यसले? सुदनले सम्झाउँदै भन्छन्, भोलि सबैजना बाहिर निस्कन्छन्। अर्को एकजना बोल्छन्, भोलि होइन अहिले निकाल्नु पर्यो दाई, किन हाइज्याक गर्न लाउनु भयो दाई? अन्डर 28 भन्दा माथि अब यो देशमा कोही पनि लिडर हुँदैनन्। फेरि अर्को आवाज आउँछ, बरु तपाईँ बन्नु न यार गृहमन्त्री, तपाईँ माथि होप छ, तपाईँलाई समेत भित्र जान नदिने स्थिति भइसकेछ, कुन हालतको रहेछ यो? तपाईँलाई बाइकट हो कि तपाईँले नाटक गरेको हो? सुदन दाई तपाईँ भन्नु, मन्त्री परिषद भएको छैन भन्नुभयो, यता साइन गरिसके, तपाईँले यदि नाटक गरेको हो भने तपाईँलाई जनताले कुट्छन् दाई। चारैतिरबाट युवाहरूले आक्रोश पोखिरहँदा सुदन मुन्टो हल्लाउँदै भिडियो खिचिरहेका देखिन्छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गरेपछि पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने र मृतकका परिवारलाई 10-10 लाखको दरले राहत दिने। तर मृतकका परिवार यतिमा मात्र चित्त बुझाएनन्। उनीहरूको अतिरिक्त माग थियो अन्त्येष्टिमा राष्ट्रिय सम्मान। यही माग सुनाउन उनीहरू प्रधानमन्त्री सुशीला कार्कीको टिमका सदस्यहरूसँग दिनभर दौडधुप गरे। कतैबाट सुनवाई नभएपछि अब प्रधानमन्त्रीलाई नै भेट्ने भनेर बालुवाटार स्थित निवास पुगे। बेलुका 7 बजे प्रधानमन्त्री निवासबाट पीडित परिवारहरूलाई बोलाइयो। मृतकका 7 जनाको परिवारका सदस्यहरू प्रधानमन्त्री निवासभित्र प्रवेश गरे, तर प्रधानमन्त्री सुशीला कार्की मन्त्री नियुक्ति सम्बन्धी छलफलमा व्यस्त भएको भन्दै भेट्न दिएन। पीडित परिवारलाई लबीमा कुराएर राखियो। राति 10 बजेपछि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भनेर अपमानित गरी बाहिर निकालियो। मृतक परिवारका एकजना प्रतिनिधि विवेक खतिवड़ाले भने, खतिवड़ा जेनजी आन्दोलनमा मृत्यु भएका रसी खतिवड़ाका काका हुन्। उनकी भाउजू रचना खतिवड़ा प्रधानमन्त्री निवासभित्र गएकी थिइन्। विवेकका अनुसार हामी नेपाल नामको संस्थाका संयोजक सुदन गुरुङ आएपछि मात्रै पीडित परिवारका मागबारे छलफल गर्ने भन्दै सेनाका जवानहरूले लबीको बत्ती निभाएर प्रधानमन्त्रीलाई भेट्न नदिई बाहिर निकालेका थिए। आफन्त गुमाउँदाको पीडा, प्रक्रियागत झन्झट र राज्यपक्षको व्यवहारबाट आजित भएका पीडित परिवारहरू आक्रोशित भए। उनीहरू 3 नम्बर गेटबाट बाहिर सडकमा निस्किएर प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी गर्न थाले। आइतबार रातिको भिडियोमा प्रधानमन्त्री राजीनामा दे, मुर्दामाथि राजनीति नगर लगायतका नारा लगाइएको थियो। त्यही बेला सुदन गुरुङ बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि आइपुगे। उनी प्रधानमन्त्री निवासभित्र प्रवेश गर्न खोजे तर पाएनन्। त्यसपछि सुदनले आक्रोश पोख्दै भने, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छु। जेनजी आन्दोलनका अगुवा भनिएका सुदनले आफू सब व्यवस्थापनमा व्यस्त भएको भन्दै ओमप्रकाश अर्यालको नाम लिएर भनेका छन्, यो ओमप्रकाश लयर आफैले गृहमन्त्री बनाउँदो रहेछ त्यहाँ भित्र बसेर। त्यतिबेला पीडित परिवारले पनि सुदनलाई र्याखर्याख्ती पारेका थिए। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सोमबार बिहान नवनियुक्त मन्त्रीहरू कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाललाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रधानमन्त्री कार्कीले आइतबार घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास अर्याललाई प्रधानमन्त्री कार्कीले आइतबार घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास अर्याललाई गृह र कानून तथा संसदीय मामिला र खनाललाई अर्थमन्त्रीमा नियुक्त गर्नुभएको थियो। ऊर्जा मन्त्रीमा नियुक्त घिसिङ यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नुभएको थियो। गृहमन्त्री अर्याल काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो। अर्थमन्त्री नियुक्त खनाल पूर्व राजस्व सचिव हुनुहुन्छ। जेनजी पुस्ताको आन्दोलन उग्र भएपछि 24 भदौमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको थियो। जेनजीको प्रस्तावमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त मन्त्रीहरूले सोमबार नै पदभार ग्रहण गर्नुभएको छ। अन्य सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयंले सम्हाल्नुहुनेछ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा व्यवस्थापनका कारण नागरिकहरूबीच कुशल छवि बनाएका कुलमान घिसिङले 3वटा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। घिसिङले दुई पटकसम्म विद्युत प्राधिकरणको नेतृत्व गर्ने अवसर पाउनुभयो। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उहाँले मुलुकबाट लोडसेडिङ हटाउने कामको नेतृत्व गर्नुभएको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिनुभएको थियो। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उहाँले लोडसेडिङ अन्त्यको पहल थाल्नु भएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उहाँले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गर्नुभएको थियो। तर देशमा 18 घण्टासम्म रहेको लोडसेडिङ हटाउन लिएको पहलका कारण उहाँलाई नेपालीले उज्यालो नेपालका प्रतीकका रूपमा लिने गर्छन्। प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोडसेडिङ हटाउनका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थानलाई नाफामा लगेर प्रशंसा कमाउनु भएको थियो। विद्युत वितरण प्रणाली सुधार, पारदर्शी र प्रभावकारी व्यवस्थापन, बिजुली चोरीको न्यूनीकरण र ग्रामीण क्षेत्रमा समेत पहुँच विस्तारका काम पनि उहाँले गर्नुभयो। तर डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर महसुल नतिरेको भनेर उहाँले कार्यकालको अन्त्यतिर विभिन्न उद्योगलाई काटेको छुट बिलले उहाँलाई विवादित बनायो। 27 साउन 2078मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्दा भने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग उहाँको ट्युनिङ मिलेन। ओली सरकारले घिसिङलाई 11 चैत्र 2081मा प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। त्यसका विरुद्धमा सर्वोच्च अदालत गए पनि उहाँले पुनर्स्थापनाको आदेश पाउनु भएन। पदमुक्त भएपछि उहाँले कुनै राजनीतिक पार्टी प्रवेश नगरे पनि उज्यालो नेपालका नाममा राजनीतिक गतिविधि भने गरिरहनु भएको थियो। विगतमा उहाँलाई माओवादी निकट कर्मचारीका रूपमा चित्रित गरिए पनि अवकाशपछि भने उहाँले स्वतन्त्र रूपमा राजनीतिक अभियान सञ्चालन गर्दै आउनु भएको छ। उहाँ पछिल्लो जेनजी आन्दोलन चलेका बेला सडकमा पनि आफ्ना समर्थकहरूसहित उपस्थित हुनुभएको थियो। रामेछापको बेथानमा जन्मेका घिसिङले विद्यालय शिक्षा काठमाडौँबाटै हासिल गर्नुभएको थियो। उहाँले भारतको एनआईटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबीए गर्नुभएको छ। नवनियुक्त ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ शपथ ग्रहण लगत्तै शिक्षण अस्पताल पुग्नु भएको छ। उहाँ राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण लगत्तै मृतकका आफन्त र घाइते भेट्न शिक्षण अस्पताल महाराजगञ्ज पुग्नु भएको हो। जेनजी आन्दोलनका घाइतेलाई भेटेर मात्रै उहाँले मन्त्रालयमा शपथ ग्रहण गर्नुभएको थियो। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गर्नुभएको छ। सोमबार पदभार ग्रहण गर्दै ऊर्जा मन्त्री घिसिङले पहिलो निर्णय समेत गर्नुभएको छ। मन्त्री घिसिङले विद्युत प्राधिकरणको बक्यौता बापतको रकम उठाउने पहिलो निर्णय गर्नुभएको हो। साथै ऊर्जा मन्त्री घिसिङले खादा, माला तथा अबिर केही पनि नलिने घोषणा समेत गर्नुभएको छ। यस्तै घिसिङले कुनै सरकारी सुविधा नलिने घोषणा गर्नुभएको छ। उहाँले आफ्नो नामको तलब भत्ता शहीदहरूको सहयोग कोषमा राख्ने उल्लेख गर्नुभएको छ। सुरक्षाका लागि आवश्यक पर्ने सुरक्षाकर्मी बाहेक अन्य कुनै सुविधा नलिने घोषणा उहाँले गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले भ्रष्टाचार विरुद्ध आफूले शून्य सहनशीलता अपनाउने बताउनुभयो। शून्य सहनशीलता अपनाइनेछ, भ्रष्टाचार नियन्त्रण मुख्य माग हो, यसलाई निर्मूल गर्नुपर्छ। उहाँले भन्नुभयो, अनियमितता र भ्रष्टाचार गरेको भेटियो भने कारवाही गर्छौँ। भ्रष्टाचार नियन्त्रण मेरो जीवन मरणको विषय हो। उहाँले आफ्नो पारदर्शितामा कुनै प्रश्न आयो भने सिधा आफैलाई सम्पर्क गर्न उहाँले अनुरोध समेत गर्नुभएको छ। उहाँले सही मान्छे सही ठाउँमा राख्ने आफ्नो नीति रहेकाले यसमा कुनै सम्झौता नगर्ने पनि बताउनुभयो। यस्तै घिसिङले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि विशेष कोष खडा गर्ने पनि घोषणा गर्नुभएको छ। उहाँले यस्तो कोषमा रकम जम्मा गर्नका लागि नेपाल बाहिर रहेका नेपालीलाई पनि अनुरोध गर्नुभएको छ। मन्त्रालयको जिम्मेवारी सम्हाल्दै उहाँले कोषको बारेमा मन्त्री परिषदले औपचारिक निर्णय गर्नेछ। हामीले तत्कालै क्षतिग्रस्त सार्वजनिक संरचनाहरू बनाउनु पर्नेछ। उहाँले भन्नुभएको छ, आक्रोशको कारणले क्षति भयो, तर अब हामीले नै यो बनाउने हो। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै मन्त्री अर्यालले पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँसहित तीनजनालाई सोमबार नै राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँले शपथ लिनुभएको थियो। शपथ लगत्तै सिंहदरबार पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको छ। अर्याललाई गृहको अलावा कानुन मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। उहाँ पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकारको भूमिकामा रहनु भएको थियो। सरकारले जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरे लगत्तै उक्त निर्णय गर्नुभएको हो। यो निर्णयलाई अब मन्त्री परिषदको बैठकबाट औपचारिकता दिइनेछ। कहिले शोक दिवस मनाउने भन्ने निर्णय मन्त्री परिषदले तय गर्नेछ। यस्तै मृतकका परिवारलाई काजक्रिया खर्चका लागि तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय पनि गृहमन्त्री अर्यालले गर्नुभएको छ। मन्त्री अर्यालले क्षति भए पनि आन्दोलनले ऐतिहासिक अवसरको ढोका खोलेकोले अब विवाद अन्त्य गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। मन्त्रीको पदभार ग्रहण गरे लगत्तै सोमबार गृह मन्त्रालयमा उहाँले सञ्चारकर्मीहरूसँग अब विवाद गरेर पछि फर्किन नहुने धारणा राख्नुभयो। अहिले अब विवाद गरेर पछि फर्कने होइन, विवाद हटाएर अघि बढ्ने हो। मन्त्री अर्यालले भन्नुभयो, क्षति भए पनि ऐतिहासिक अवसरका लागि ढोका खुलेको छ। अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट थप प्रमाणीकरण गर्न लाग्नुपर्छ। उहाँले अहिले मुलुकलाई दीर्घकालीन रूपमा सही बाटोमा लैजानुपर्ने बताउनुभयो। उहाँले अहिले सरकारको मुख्य प्राथमिकता राज्यका तीनवटै अङ्गका संरचनाहरू नभएकाले राज्य भन्न लायक गरी ती संरचना बनाउने बताउनुभयो। आन्दोलनका क्रममा घाइते भएकाहरूको राज्यले निःशुल्क उपचार गर्ने र पीडित पक्षको माग सम्बोधन गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। आन्दोलनका क्रममा गल्ती गर्नेले गल्ती महसुस गर्नुपर्ने र उद्दण्डता मचाउनेलाई नागरिक स्तरबाट प्रमाण जुटाएर कारबाही गरिने मन्त्री अर्यालको भनाइ छ।
जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाएका 30 जनाको शव पोस्टमार्टम भइसकेको छ। तीमध्ये 27 जनाको शव परिवारले बुझेका छन्। 23 र 24 भदौको प्रदर्शनका क्रममा मृत्यु भएका 46 जनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जको फरेन्सिक विभागमा छ। प्रहरीको तथ्याङ्क अनुसार प्रदर्शनको क्रममा देशभर 72 जनाको मृत्यु भइसकेको छ। फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार अब 16वटा शवको पोस्टमार्टम गर्न बाँकी छ। पोस्टमार्टम गर्न बाँकी मध्ये 7वटा शव पूर्ण रूपमा जलेका छन्। डाक्टर चौधरीले भन्नुभयो, ती शव चिन्न सक्ने अवस्थामा छैनन्। हामी डीएनए परीक्षणबाट शव पहिचान गर्छौं। उहाँका अनुसार ती शवको पोस्टमार्टम गर्न लामो समय लाग्छ। अन्य शवको पोस्टमार्टम गरेपछि आगजनीमा परेका शवको पोस्टमार्टम गरिने डाक्टर चौधरीले बताउनुभयो। उहाँका अनुसार अन्य घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा जलेको अवस्थाको शव पहिचानको लागि पोस्टमार्टम गरिन्छ। हामीलाई मृत्युको कारण स्पष्ट छ, तर कुन शव कसको हो भनेर पहिचान गर्न पोस्टमार्टम गर्नुपर्छ। डाक्टर चौधरी भन्नुहुन्छ, एकैपटक धेरैजनाको मृत्यु भयो भने मृतकको पहिचान गर्न गाह्रो हुन्छ। आफन्तले दिएको विवरण र क्लिनिकल तथ्यको आधारमा एक अर्काको विवरण हेरेर पहिचान गरिने उहाँले जानकारी दिनुभयो। सबभन्दा पहिले त मृतकको उचाइ, तौल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ, तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने 3 आधार हुन्छ: फिङ्गरप्रिन्ट, डेन्टल एक्जामिनेसन र डीएनए परीक्षण। केही शव अत्याधिक जलेका कारण डीएनए टेस्ट पनि गर्नुपर्ने हुन सक्छ। 7 शव जलेर नचिनिने अवस्थामा छन्। उनीहरूको दाँतको बनावट, शरीरभित्र इम्प्लान्ट स्टिल हालेको अवस्थामा वा फिङ्गरप्रिन्टको भरमा पहिचान भएपछि मात्रै शव दिन सकिन्छ, डाक्टर चौधरीले भन्नुभयो। सरकारले जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने भएको छ। यस्तै मृतकका परिवारलाई काजक्रिया खर्चका लागि तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गृहमन्त्री ओमप्रकाश अर्यालले गर्नुभएको छ। यस्तै सरकारले मृत्यु भएकालाई शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गरेको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै मन्त्री खनालले पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँसहित 3 जनालाई सोमबार मन्त्री नियुक्त गर्नुभएको थियो। सोमबार नै राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँले शपथ लिनुभएको थियो। शपथ लगत्तै सिंहदरबार पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको छ। यसैगरी कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। अर्का मन्त्री ओमप्रकाश अर्यालले गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। लामो समय अर्थ मन्त्रालयमा काम गर्नुभएका उहाँले केही समय अघि मात्र उच्चस्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी ओली सरकारलाई करिब 450 पृष्ठ लामो प्रतिवेदन बुझाउनु भएको थियो। अर्थतन्त्रमा देखिएका कमी कमजोरीबारे एक कुराको जानकार खनालले अबको अर्थतन्त्र अघि बढाउने जिम्मेवारी पाउनु भएको छ। आफ्नो सरकारी जीवनको अधिकांश समय अर्थ मन्त्रालयमा बिताउनुभएका खनालले 15 भदौ 2065देखि 30 चैत्र 2067सम्म अर्थ मन्त्रालयका सचिवको रूपमा काम गर्नुभयो। त्यसअघि 23 साउन 2063देखि उहाँले मन्त्रालयको राजस्व सचिवका रूपमा काम गर्नुभयो। सचिवका रूपमा खनालले डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे तथा भरतमोहन अधिकारी लगायतका मन्त्रीहरूसँग काम गर्नुभएको थियो। भरतमोहन अधिकारी मन्त्री भएका बेला बजेट निर्माणको काम मन्त्रालय बाहिर भइरहेको थाहा पाएपछि खनालले सचिवबाट राजीनामा दिनुभएको थियो। मन्त्रालयको सहसचिव रहँदा खनालले बजेट तथा कार्यक्रम महाशाखा तथा वैदेशिक सहयोग समन्वय महाशाखा प्रमुख लगायत जिम्मेवारी सम्हाल्नुभएका खनाल अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुग्नु भएको हो। उच्चस्तरीय आर्थिक सुधार आयोगको संयोजक भएर अर्थतन्त्र सुधार्न उहाँले केही समय अघि दिएका सुझावहरू आफैले कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छ। खनालको नेतृत्वमै उच्चस्तरीय आर्थिक सुधार आयोगले गत वर्ष आफ्नो प्रतिवेदन बुझाएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अघिल्लो सरकारले मौद्रिक नीति, ब्याजदर, विनिमय दर, मुद्रास्फीति, संस्थागत कानुनी तथा नीतिगत सुधार, सार्वजनिक खर्च, राजस्व, सार्वजनिक ऋण, सार्वजनिक संस्थान, सामाजिक सुरक्षा, बैंकिङ, बीमा, पुँजी बजार, सहकारी, वैकल्पिक वित्त, व्यवसाय तथा लगानीको वातावरण निर्माण, कृषि, वन, जमिन तथा खानी, निर्माणजन्य सामग्रीको दिगो र वातावरण मैत्री उत्खनन, जलविद्युत विकास, सूचना तथा सञ्चार प्रविधि, भौतिक पूर्वाधार विकास, सहरी विकास, ऊर्जा विकास, शिक्षा, स्वास्थ्य, बसाइसराई तथा युवा पलायन, अनुसन्धान तथा विकाससँग सम्बन्धित विषय उल्लेख गरेर कार्ययोजना नै बनाइएको थियो। उक्त कार्ययोजना कार्यान्वयनको जिम्मेवारी उहाँ खनालको काँधमा आएको हो। खनाललाई जेनजी आन्दोलनबाट क्षतिग्रस्त अर्थतन्त्र सुधार्ने समेत चुनौती देखा परेको छ। अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नुपर्ने उहाँमाथि जिम्मेवारी रहनेछ भने स्रोतको व्यवस्थापन गरी क्षतिग्रस्त भवनहरू उठाउनुपर्ने जिम्मेवारी खनालको रहनेछ। आन्दोलनका कारण ठूलो समस्यामा परेका निजी क्षेत्रको मनोबल उकास्ने गरी आर्थिक प्याकेज ल्याउने समेत जिम्मा खनालको रहने देखिएको छ। सुशासन, भ्रष्टाचार मुक्त नेपाल जेनजीको मागलाई समेत खनालले आफ्नो कार्यकालमा सम्बोधन गर्नुपर्नेछ।
नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टोक्रे आयोजना खारेज गर्ने बताउनु भएको छ। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै खनालले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, पूर्व तयारी नरहेका आयोजनाहरूको काम अगाडि बढाउँदैनौँ। तयारी नभएका टोक्रे आयोजना खारेज गर्छौँ। फजुल खर्च मूल्याङ्कन गरेर काम गर्छौँ। आफूहरूले आयोग मार्फत दिएका सुझावहरू कार्यान्वयन गर्न समेत तत्पर रहेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालय परिसरमा रहेको भग्नावशेष तुरुन्तै हटाउने समेत उहाँले जानकारी दिनुभयो। हामी खरानीबाट जाग्यौँ है भन्ने सन्देश अर्थ मन्त्रालयबाट नै दिने समेत अर्थमन्त्री खनालले बताउनुभयो। पदभार ग्रहणपछि अर्थमन्त्रीले बजेटबाट टुक्रे आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय गर्नुभएको छ। यस्तै अर्थमन्त्री खनालले स्वकीय सचिवालय नराख्ने बताउनु भएको छ। आफ्नो लागि एक सवारी चालक भए पुग्ने उहाँको भनाइ छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण पश्चात उहाँले यस्तो घोषणा गर्नुभएको हो। गाडीमा हिँड्दा आफूले फोनमा कुरा गर्नुपर्ने भएकाले चालक चाहिने पनि उहाँले बताउनुभयो। आँखा विशेषज्ञ डाक्टर सन्दोक रोहितले आफ्नो पेसा एवं कर्मबाटै नेपाल र नेपालीको हितमा योगदान दिइरहने बताउनु भएको छ। सोमबार मन्त्रीपरिषद विस्तार भएको दिन विज्ञप्ति निकालेर डाक्टर रोहितले यस्तो बताउनु भएको हो। हरेक राजनीतिक उथलपुथलपछि कुनै न कुनै पदमा बसेर नेतृत्व गरिदिनका लागि आफूलाई अनुरोध आउने गरेको बताउँदै डाक्टर रोहितले भन्नुभएको छ, म प्रष्ट छु, मेरो कर्म भनेको नेपाली र संसारभरका बिरामीको सेवामा आफ्नो सिप, ज्ञान र समय दिनु हो। नेपाल र नेपालीको नाम संसारभर पुर्याउनु हो। आफ्नो साधना नै अन्धोपन निवारण भएको भन्दै उहाँले भन्नुभएको छ, सबै आफ्नो पेसा, कर्म र व्यवसायमा इमान्दारीपूर्वक लागेमा यो देशको अवस्था परिवर्तन गर्न धेरै समय लाग्दैन। म आफ्नो पेसा र कर्मबाट नेपाल र नेपालीको हितका लागि सदैव योगदान दिइरहनेछु। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टीलाई छिटो पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। जेनजी युवाको प्रदर्शनपछि एमाले नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएपछि बास्कोटाले पार्टी पुनर्गठन गर्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, छिटो तर सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गरौँ। राजनीतिक दल बिना गणतन्त्र र गणतन्त्र बिना समाज बाँच्दैन भन्दै बास्कोटाले लेख्नु भएको छ, समय, परिवेश, प्रकृति, प्रक्रिया र समाज विज्ञानका नियमले नेतृत्व बदल्छ, सबै तयार हुनैपर्छ। बास्कोटाले पार्टी कार्यालयहरू पुनर्निर्माणभन्दा पहिले पार्टी नेतृत्वको पुनर्गठन अनिवार्य रहेको प्रश्न पार्नु भएको छ। निरन्तर सांकेतिक ढङ्गले नेतृत्व बहिर्गमनको माग गरिरहनुभएका बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीले अब छाड्नुपर्ने बताउनुभयो। तपाईँले एमालेको अध्यक्षबाट केपी शर्मा ओली हट्नुपर्छ भन्न खोजेको हो भन्ने प्रश्नमा बास्कोटाले भन्नुभयो, अब अरू कुनै तरिकाबाट वा कोही उफारेर हुँदैन, नेतृत्व परिवर्तन हुनुपर्छ र समाजलाई कन्भिन्स गर्न सक्ने व्यक्तित्वको नेतृत्वमा एमालेलाई अघि बढाउनुपर्छ। बास्कोटाले पार्टीको कुनै वैधानिक फोरम आयोजना गरेर नेतृत्व परिवर्तन गर्न सकिने तर त्यो ढिला गर्न नहुने पक्षमा आफूले नेताहरूसँग पनि कुरा गरिरहेको बताउनुभयो। बास्कोटाले सोमबार पनि सामाजिक सञ्जाल मार्फत छिटो तर सुविचारित निर्णय गरी पार्टी पुनर्गठन गर्न आह्वान गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी युवाहरूको आकांक्षा पूरा गर्नका लागि अघि बढ्ने क्रममा हुँदाहुँदै पनि गत 23 र 24 भदौमा जेन्जीहरूको प्रदर्शन भएको टिप्पणी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलको अनुगमनपछि कार्यकर्ता तथा सञ्चारकर्मीलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। भदौ 20, 21 र 22 गते आयोजित पार्टीको विधान महाधिवेशनमा पनि युवाहरूको आकांक्षा सम्बोधन गर्ने गरी विविध छलफल भएको र त्यही अनुसार अघि बढ्न खोजिएको समेत उहाँले बताउनु भएको छ। मलाई लाग्छ युवाहरूले धैर्यता गरेको भए नेकपा एमाले नै उहाँहरूको आकांक्षा पूरा गर्ने पार्टीका रूपमा अगाडि आउँदै थियो। उहाँले भन्नुभयो, हामीले त्यस प्रकारका संकल्प र योजना अघि सारेका थियौँ। विडम्बना भन्नुपर्छ, हामीले त्यस प्रकारका योजना र संकल्प व्यवहारमा लागू गर्न पाएनौँ। उहाँले अहिले बनेको अन्तरिम सरकारले समयमै निर्वाचन गराउने कुरामा ध्यान दिनुपर्ने समेत बताउनुभयो। यो सरकार अन्तरिम भएकाले पनि उसको कर्तव्य हो समयमै निर्वाचन गराउने कुरा। शान्ति सुरक्षाको वातावरण तयार गरेर समयमै निर्वाचन गराउने कुरामा सरकारको ध्यान जानेछ। सबै लोकतान्त्रिक पार्टी जनतामा गएर अभिमत प्राप्त गर्ने प्रक्रियामा प्रवेश गरेको छ। उहाँले भन्नुभयो, सधैँभरि सडक जनमत प्राप्तिको माध्यम हुन सक्दैन, हुन हुँदैन। एउटा युगले ल्याएको परिवर्तनलाई संविधानमा संश्लेषण गरिसकेपछि परिवर्तनको आधार संविधानलाई बनाउन नसक्ने हो भने मुलुक कहिल्यै पनि परिवर्तनको आधारमा अघि बढ्न सक्दैन। सम्बोधनको क्रममा पोखरेलले सधैँ सडकबाट मात्रै स्थायित्व र विकास हुन नसक्ने समेत जिकिर गर्नुभयो। समाधान सधैँ सडकबाट खोज्ने हो भने स्थायित्व र विकास हुन सक्दैन। मुलुकलाई संविधानतर्फ फर्काउनका लागि तोकिएकै समयमा निर्वाचन गर्न जरुरी छ। पोखरेलले भन्नुभयो, हाम्रो पार्टी अहिले उठिरहेका प्रश्नको जवाफ दिन सक्षम छ। युवाको भावनालाई सम्बोधन गर्न, परिवर्तनको आकांक्षालाई बोक्न र मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्षम छ। उहाँले युवाहरूका आकांक्षा समयमै पूरा गर्न नसकेको सत्य भएको स्वीकार्दै देशभक्ति, सुशासन, विकास र समृद्धिमाथि प्रश्न गर्ने कुरा उचित नहुने पनि बताउनुभयो। पोखरेलले थप अघि भन्नुभयो, हामी फेरि उठ्नेछौँ, अझै एकताबद्ध र जनताको भावनालाई सम्बोधन गर्ने गरी हामी उठ्नेछौँ।
24 भदौमा फेसबुक मार्फत पत्याको घोषणा गरेका मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अहिलेसम्म प्रदेश प्रमुख समक्ष राजीनामा पत्र बुझाउनु भएको छैन। यता उहाँको दल जनमतले भने मुख्यमन्त्री, मन्त्रीसहित सरकारको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुख कार्यालयलाई इमेल मार्फत पठाइसकेको छ, जसका कारण मध्य प्रदेश सरकार कसरी अघि बढ्छ भन्ने विषयमा अन्यलता सिर्जना भएको छ। एकातर्फ मुख्यमन्त्रीले औपचारिक रूपमा राजीनामा नबुझाउनु, अर्कोतर्फ उहाँको दल जनमतले सरकारबाट बाहिरिएको पत्र पठाउनुले मधेसको राजनीतिक कोर्स कसरी अघि बढाउने भन्नेमा अन्यल सिर्जना भएको नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले बताउनुभयो। मुख्यमन्त्रीले फेसबुकमा राजीनामा दिनुभयो। संसदीय राजनीतिमा सबैभन्दा ठूलो विश्वास हो, उहाँले नैतिकताको आधारमा अघि बढ्नु पर्थ्यो। प्रदेश प्रमुख समक्ष राजीनामा नबुझाएकाले 30 दिन त पर्खिनै पर्छ, उहाँले भन्नुभयो। जेनजी आन्दोलन चर्केको दिन 24 भदौमा फेसबुकबाट राजीनामा घोषणा गर्नुभएका मुख्यमन्त्री सिंहले प्रदेश प्रमुख समक्ष आधिकारिक राजीनामा पत्र नबुझाएसम्म राजीनामा स्वीकृत नहुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 169 को उपधारा 1 को कमा मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिनुपर्ने उल्लेख छ। तर पत्र पठाउनुको साटो 4 दिनपछि गत शनिबार उहाँले बोली फेर्नुभयो। त्यो दिनको परिस्थिति बेग्लै थियो, मान्नलाई मेरो नैतिकता मात्र छैन नि, सबैले मान्नु पर्यो नि, म राजीनामा दिन्न। 25 जेठ 2081मा एमाले सहितको दलको समर्थनमा जनमत पार्टीका सिंह मधेसको मुख्यमन्त्री बन्नुभएको थियो। पछि माओवादी सहितको दल सरकारबाट निस्किएपछि कांग्रेस र लोसपा सहभागी भएर चार दलको गठबन्धनको सरकार बनेको थियो। नेकपा एमालेका प्रमुख सचेतक हरिनारायण महतो राजीनामा गरिसक्नुभएका मुख्यमन्त्रीले नैतिक रूपमा पदमा बसिरहन नहुने बताउनुभयो। चर्को आलोचनापछि त्यही दिन साँझ जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले मुख्यमन्त्रीलाई फिर्ता बोलाउनु भएको र सरकारको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुख कार्यालयको इमेलमा पठाउनु भएको थियो। सरकारको नेतृत्व गरेको दलले नै नेतृत्व र समर्थन फिर्ता लिएको पत्र पठाउनु संसदीय अभ्यासमा अनौठो घटना हो। इमेल र व्हाट्सएपमा प्राप्त यो पत्रबारे प्रदेश प्रमुख सुमित्रा भण्डारीले कानुनी विज्ञहरूसँग राय लिइरहनु भएको छ। अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ। जनमत संसदीय दलको पत्र इमेल र व्हाट्सएपमा आएको छ। प्रदेश प्रमुखले काठमाडौँमै यस पत्रबारे कानुनी सल्लाह लिइरहनु भएको छ, प्रदेश प्रमुख कार्यालयका सचिव शत्रुघ्न यादवले भन्नुभयो। हुन त आफ्नै पार्टी जनमतबाटै मुख्यमन्त्री सिंहलाई आधिकारिक राजीनामा पत्र प्रदेश प्रमुखलाई बुझाउन दबाव छ। यद्यपि उहाँले नमानेपछि दलले प्रदेश प्रमुख कार्यालयमा समर्थन फिर्ताको पत्र पठाउनु परेको थियो। अहिले पनि पत्र पठाउने दबाव कायमै छ। अबको 2 दिनभित्र सिंहले राजीनामा पत्र प्रदेश प्रमुखलाई नपठाए पार्टीले नै कारबाही गर्नेसम्मको चेतावनी दिएको जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले बताउनुभयो। पार्टीले स्पष्ट रूपमा उहाँलाई यथाशीघ्र राजीनामा दिन निर्देशन दिएको छ। यदि राजीनामा नदिए हामी अगाडिको प्रक्रिया अघि बढाउँछौँ, उहाँको पद पनि जान सक्छ, दलका नेता यादवले भन्नुभयो। मुख्यमन्त्रीले राजीनामा गरे कसरी अघि बढ्ने भन्ने बारे दलहरू आन्तरिक विमर्शमा छन्। त्यसका साथै जेन्जीको आन्दोलनको क्रममा आगजनीले मध्य प्रदेश सभा र दलका कार्यालयहरू जलेर खण्डहर भएका छन्। मुख्यमन्त्री कार्यालय, शिक्षा तथा संस्कृति मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयमा आगजनी, तोडफोड तथा मधेस भवनभित्रको मन्त्री तथा कर्मचारीका आवासमा तोडफोड र लुटपाट भएको छ। नयाँ सरकार गठन, सदन सुचारू र जलेका संरचना पुनर्निर्माणबारे छलफल गर्न दलहरूले सभामुख रामचन्द्र मण्डललाई सर्वदलीय बैठक बोलाउन आग्रह गर्नुभएको छ। सर्वदलीय बैठक बस्न जरुरी छ, धेरै संरचना जलेका छन्, पुनर्निर्माण र व्यवस्थापन गरी जनतालाई सेवा दिनुपर्छ, कांग्रेस संसदीय दलका नेता यादवले भन्नुभयो। सभामुखलाई बैठक बोलाउन आग्रह गरिएको जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले पनि बताउनुभयो। सभामुख रामचन्द्र मण्डलले पुनर्निर्माण तथा आगामी 3 असोजमा हुने संविधान दिवस मनाउने बारे छलफल गर्न 1 असोजमा सर्वदलीय बैठक बोलाउन सकिने बताउनुभयो। जेन्जीको आन्दोलनले देशको राजनीतिक कोर्स फेरिएको छ। दलीय सरकार र प्रतिनिधि सभा विघटन भए पनि प्रदेश सभा भने कायम छ। अन्य 6 प्रदेशको सरकार यथावत छ। मधेसमा नयाँ प्रदेश सरकार कसरी बन्ने वा अघि बढ्ने कुरा शीर्ष दलहरूको आगामी रणनीतिमा भर पर्ने देखिन्छ। मधेस प्रदेशमा कुनै दलको स्पष्ट बहुमत छैन। सरकार बनाउन 107मा 54 सिट चाहिन्छ। 10वटा दलको प्रतिनिधित्व रहेको मधेस प्रदेश सभामा कम्तीमा 3वटा ठूला दल नमिलेको खण्डमा सरकार बन्ने स्थिति छैन। मधेस प्रदेश सभामा नेकपा एमाले 25, कांग्रेस 22, जसपा नेपाल 19, जनमत पार्टी 13, नेकपा माओवादी केन्द्र 9, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 9, नेकपा एकीकृत समाजवादीको 7 सांसद छन्। संघीय समाजवादी पार्टी, राप्रपा नेपाल र नागरिक उन्मुक्ति पार्टीको एक एक सिट छ। नेताहरूका अनुसार यहाँ सर्वदलीय सरकार वा बहुमतीय सरकार मध्ये एक बन्नेछ। देशको घटनाक्रमबाट पाठ सिकेर सबै दल मिले भने सर्वदलीय सरकार बन्न सक्छ। सिट संख्याको आधारमा अब नेपाली कांग्रेस वा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना छ। जनमतको नेतृत्वमा पनि कांग्रेसले उसको सरकार ढाल्न र आफ्नो नेतृत्वमा सरकार बनाउन धेरै पटक प्रयास गरेको थियो, तर जनमत गठबन्धनमै रहेका कारण कांग्रेसको केन्द्रीय नेतृत्वले मानेन। कांग्रेसले जनमत सरकार पछिको पालो आफ्नो रहेको दावी गर्दै आएको छ। यद्यपि नयाँ सरकारको नेतृत्वभन्दा संरचना पुनर्निर्माण आफ्नो पार्टीको प्राथमिकता रहेको कांग्रेस दलका नेता यादवको तर्क छ। उहाँले सर्वदलीय बैठकमा पनि कसरी अघि बढ्ने भन्ने कुरा हुन सक्ने बताउनुभयो। ठूलो दलको हैसियतले एमाले भित्र पनि नेतृत्वको लागि विमर्श भइरहेको छ। ठूलो दलको हैसियतले एमाले नेतृत्व लिनुपर्ने कुरा उठिरहेको छ, तर अहिले नै लिने वा अरू केही गर्ने विषयमा ठोस निष्कर्ष निस्केको छैन, एमाले प्रमुख सचेतक हरिनारायण महतोले एमाले र काङ्ग्रेसको सिट संख्या जोड्यो भने 47 पुग्छ। यी दुई दल मिलेर सरकार बनाउन चाहे 7 सिट आवश्यक पर्छ, जसमा उसले अन्य एक दललाई मिलाए सजिलै सरकार बनाउन सक्छ। यसका अलावा काङ्ग्रेस र एमाले बाहेकका दल मिलेर पनि सरकार बनाउन सक्ने देखिन्छ, तर त्यसको लागि एक सिटे बाहेक जनमतसहित अन्य दलहरूबीच गठबन्धन गर्नुपर्ने हुन्छ। तर जनमत र जसपा बीच मधेसमा टसल चलिरहेकाले त्यो सम्भावना न्यून देखिन्छ। दोस्रो ठूलो दल जसपा नेपाल काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकारमा जान सक्ने सम्भावना न्यून रहेको एक सांसदले बताएका छन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आफ्नै निवास बुढानीलकण्ठमा कुटिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले आफू सभापति देउवाको स्वास्थ्य अवस्थाबारे निरन्तर अपडेटमा रहेको बताउनु भएको छ। चीन भ्रमणबाट फर्केपछि शुक्रबार र शनिबार सभापतिको स्वास्थ्य अवस्था कस्तो छ भनेर जानकारी लिएको थिएँ। आज पनि जानकारी लिएको छु। आइतबार सभापतिजी आफूले सम्पर्क गरेर मलाई बिस्तारै ठिक हुँदैछ भन्नुभएको थियो, नेता कोइरालाले भन्नुभयो। गत शुक्रबार उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको कार्य सम्पादन समितिको बैठकपछि जारी विज्ञप्तिमा जेनजी आन्दोलनकारीको आक्रमणमा परेका सभापति देउवा र पार्टी केन्द्रीय सदस्य देउवा पत्नी डाक्टर आर्जु राणाको स्वास्थ्य अवस्थाबारे उल्लेख थिएन। तर पार्टीभित्र देउवा विरोधी गुटको नेतृत्व गर्ने डाक्टर कोइरालाले शनिबार जारी गर्नुभएको विज्ञप्तिमा आक्रमणको निन्दा गर्नुभएको थियो। कोइरालाले लेख्नु भएको थियो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, सङ्घर्ष र इतिहास, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेतमाथि गरिएको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्छु। यसको जति निन्दा गरे पनि कम हुन्छ। डाक्टर कोइरालाले पार्टीभित्र आन्तरिक रूपमा गुट उपगुट भए पनि बाह्य आक्रमणमा एकजुट हुनुपर्ने बताउनुभयो। सोमबारदेखि दशैंका लागि सहुलियत पसल सुरु भएको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी परिसरमा सहुलियत पसल सुरु भएको हो। जेनजी आन्दोलनका कारण खाद्य कम्पनीले अघिल्ला वर्ष झैँ तामझाम नगरी बिक्री वितरण सुरु गरेको छ। सोमबार पहिलो दिन किनमेल गर्न आउने उपभोक्ता भने उल्लेख्य मात्रामा देखिएका छैनन्। सरकारले यस वर्षको दशैंको लागि खसी बोका र च्याङ्रा नल्याउने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका र च्याङ्रा ल्याउने तयारी थालिसके पनि जेनजी आन्दोलनका कारण नल्याउने भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा सर्वसाधारणलाई सहुलियत मूल्यमा 2000 खसी बोका र च्याङ्रा बिक्री गर्ने निर्णय गरिसकेको थियो। तुलसीपुर, मकवानपुर र नवलपुर र मुस्ताङबाट खसी बोका र च्याङ्रा ल्याउने तयारी थियो। यस्तै यस वर्ष कम्पनीले दशैंमा खसी बोका तथा च्याङ्रा अनलाइनबाटै प्री बुकिङ गर्न सकिने व्यवस्था पनि गरेको थियो। तर भदौ 23 गते र 24 गते सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध जेनजीको आन्दोलन भयो। आन्दोलन झनै चर्किएपछि 4 दिनसम्म देशभर नै निषेधाज्ञा र कर्फ्यू जारी भयो। यही कारण दशैंको लागि सम्बन्धित ठाउँबाट खसी बोका र च्याङ्रा ल्याउन नपाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी खरिद विभाग प्रमुख अनन्तराज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँमा खसी बोका र च्याङ्रा सङ्कलन कार्य नै हुन सकेन। उहाँले भन्नुभयो, खसी बोका च्याङ्रा ल्याउन गाउँमा कलेक्सन गर्नै पाइएन, स्थानीय तहसँग समन्वय गर्न पाएनौँ, किनभने कतिपय स्थानीय संरचना नै आन्दोलनमा जलेका छन्। त्यसैले समय नभएकाले यो वर्ष ल्याउन नसक्ने भयौँ। उहाँले ल्याएर पनि यहाँ व्यवस्थापन गर्न समस्या हुने देखिएको जानकारी दिनुभयो। गाउँ गाउँबाट सङ्कलन गरेर यहाँ ल्याएर मात्र भएन। उहाँले भन्नुभयो, दाना पानी दिनु पर्यो, घाँस चाहिन्छ, तर अहिले यो परिस्थितिमा व्यवस्थापन गर्न समस्या छ। भोलि ल्याएर फेरि यहाँ आन्दोलन जस्ता कार्यले दाना पानी दिन सकिएन भने बिजोग मात्रै हुन्छ। यद्यपि यो अन्यलताबीच प्रयास भने गरिने उहाँले जानकारी दिनुभयो। हामीसँग कम समय भए पनि प्रयास चाहिँ गर्छौँ, ढुवानी हुन सक्यो भने ल्याउँछौँ, नभए यस वर्ष खसी बोका च्याङ्रा बिक्री हुँदैन, उहाँले भन्नुभयो। जेनजी आन्दोलन उग्र बनेपछि ठूलो मानवीय क्षतिसँगै अधिकांश सरकारी भवन र व्यक्तिगत लगानीका भवन, होटल, सुपरमार्केटमा क्षति पुगेको छ। ठूलो सत्ता साझेदारीकै सरकार ढलेपछि यतिखेर प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत वर्षको दशैंमा करिब 2000 खसी बोका र च्याङ्रा काठमाडौँ उपत्यकामा ल्याएको थियो। कम्पनीले 2080 को दशैंमा पनि करिब 2000 खसी बोका ल्याएको थियो र तर अपेक्षित बिक्री हुन सकेन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय थापाथलीमा राखिएका च्याङ्रा छठसम्म 47वटा नबिक्दा कुकुरले मारेको थियो। सरकारले आजदेखि चाडपर्व लक्षित देशका 153 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन भने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत आजदेखि देशभरका 153 स्थानमा चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालन गरेको हो। खाद्य कम्पनी र कर्पोरेसनले सहुलियत मूल्यमा सामान बिक्री गरे बराबरको शोधभर्ना सरकारबाट भुक्तानी दावी गर्न सक्नेछन्। कम्पनीले उपत्यकामा देशका 45 जिल्लाको 111 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याइएको छ। कम्पनीका सहुलियत मूल्य पसलबाट प्रति केजी प्रति लिटरमा 5 देखि 10 रुपियाँसम्म छुट हुने जनाइएको छ। कम्पनीका अनुसार दाल, चामल, गेडागुडी, कर्णालीका रैथाने उत्पादन, तेल सहितका खाद्यवस्तु बिक्री सुरु गर्नेछ। विभिन्न प्रकारका चामल र दालमा प्रति केजी 5 रुपियाँ छुटको व्यवस्था गरेको छ। यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटीमा प्रति केजी 7 रुपियाँ तथा कर्णालीका विभिन्न गेडागुडी, फापर, चिनो, कागुनो लगायतमा पनि प्रति केजी 10 रुपियाँ छुट हुनेछ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यका अनुसार कम्पनीले अनलाइन अर्डर मार्फत होम डेलिभरीको व्यवस्था गरिएको छ। यस वर्षको दशैं आउन अब एक हप्ता मात्रै बाँकी छ। यही असोज 6 गते घटस्थापना परेको छ। 13 गते फुलपाती परेको छ भने 16 गते विजयादशमी टीका परेको छ। जेनजी आन्दोलनका कारण बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालयहरू क्रमशः सञ्चालन हुन थालेका छन्। सोमबारबाट काठमाडौँ उपत्यकाका विद्यालयहरू सुचारू हुन थालेका हुन्। जेनजी आन्दोलनले त्रस्त विद्यालयहरू केही दिनका लागि बन्द गरिएको थियो। जेनजी आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत सरकारी निकायहरू जलेर ध्वस्त भएसँगै विद्यालयहरूले केही दिनका लागि पठन पाठन बन्द गरेका थिए। अहिले अवस्था सामान्य बनेसँगै विद्यालयहरू पुनः सञ्चालन भई पठन पाठन सुरु गरिएको छ। तर जेनजीका मागहरू पूरा नभएको भन्दै आइतबार साँझ जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ समूहले आन्दोलन गर्दै नाराबाजीसहित प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेसँगै स्थिति पुनः जटिल बन्नेतर्फ अग्रसर भएको कतिपयको आकलन छ। प्रधानमन्त्री कार्कीले जेनजीसँग छलफल नै नगरी मन्त्री परिषद विस्तार गर्नुभएको भन्दै गुरुङ समूहले नाराबाजी गरेको थियो। उनीहरूले आफूहरूका माग पूरा नभए आन्दोलन नरोकिने, पुनः सडकमा आउने चेतावनी दिएका छन्। अन्तरिम सरकार गठनसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बनेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आम नागरिकहरू आवश्यक सामान किन्न कार्यालय जान सुरु गरेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्नु भएको छ। सोमबार मन्त्री परिषद विस्तार भएको छ। यद्यपि जेनजी समूहका अगुवा सुदन गुरुङ समूहले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीसँग वार्ता नै नगरी मन्त्री परिषद विस्तार गर्नुभएको भन्दै प्रधानमन्त्री कार्कीको राजीनामा माग गर्दै आइतबार राति बालुवाटारमा प्रदर्शन गरेका थिए। जेनजी समूहले सरकारले आफूहरूका माग पूरा नगरी सरकार ढाल्ने र सडकमा आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यद्यपि चाडबाडको समय रहेकाले उपत्यकामा चहल पहल बढेको छ। अब गाउँ फर्कने चटारो पनि सुरु भएको छ, जसकारण पनि सामानहरू किन्न आम नागरिकहरूको उपस्थिति बजारमा उल्लेख्य छ। सिंहदरबारका भोका कुकुरहरूले आहारा पाएका छन्। खण्डहर सिंहदरबारमा भोकले लखतारन कुकुरहरू शीर्षकमा समाचार सम्प्रेषण भएपछि भोलिपल्ट कानुन व्यवसायीहरू आहारा लिएर सिंहदरबार पुगेका हुन्। सिंहदरबारमा रहेका कुकुरको समाचार देखेपछि समन्वय गरेर यहाँ आएका हुँ। सोमबार सिंहदरबारमा कुकुरलाई आहारा दिँदै गर्दा भेटिएका कानुन व्यवसायी सुनिल लम्सालले बताए। उनका अनुसार 10 जना कानुन व्यवसायीले मिलेर सिंहदरबारका कुकुरका लागि आहारा जुटाएका हुन्। हामी 10 जना नै सिंहदरबार आएका छौँ, उहाँले भन्नुभयो। दिउँसो 2:15 बजीतिर रेडियो नेपाल परिसरमा भेटिएका लम्साल अन्यत्र कुकुरहरू कहाँ छन् भनेर सोधीखोजी गरिरहनु भएको थियो। सिंहदरबारमा चहल पहल बढेसँगै बिस्तारै क्यान्टिनहरू समेत खुल्न थालेका छन्। क्यान्टिन खोलेपछि भने सिंहदरबारका कुकुरले त्यही खाना खान पाउनेछन्। स्नेहा श्रेष्ठ लगायतको टोलीले भने यसअगाडिदेखि नै सिंहदरबारका कुकुरलाई खाना खुवाउँदै आएको बताएका छन्। समाचार सम्प्रेषण भएदेखि श्रेष्ठले आफूले 26 भदौदेखि नै सिंहदरबारका कुकुरहरूलाई खाना खुवाउँदै आएको उहाँले बताउनु भएको थियो। यही 24 भदौमा सिंहदरबारमा आगजनी भएको थियो। आगलागीले सिंहदरबारका धेरै संरचनामा क्षति भएको छ। क्यान्टिनहरू समेत जलेका छन्। केही दिन सिंहदरबारमा मानिसहरूको चहल पहल समेत थिएन। त्यो बेला कुकुरहरू आहाराविहीन भएका थिए। तर श्रेष्ठ लगायतले 26 भदौदेखि नै सिंहदरबारका कुकुरहरूलाई खाना खुवाएको बताएका छन्। मकवानपुरको राक्सिराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरी महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार राक्सिराङ 1 का 41 वर्षीय अन्तरे थिङलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक श्यामो अर्यालले पीडित महिलाको बयानका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिनुभयो। पीडित महिलाका अनुसार अभियुक्तले उनका श्रीमानलाई खाँबोमा बाँधेर बलात्कार गरेका थिए। इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी चैनपुरबाट खटिएको संयुक्त टोलीले आइतबार साँझ थिङलाई पक्राउ गरेको हो। पीडित महिलालाई हाल हेटौँडा स्थित हिंसा पीडित महिलाका लागि रहेको सुरक्षित आवास गृहमा राखिएको छ। काठमाडौँ महानगरपालिका 16 वनस्थली चौकीस्थित सडकमा भएको सवारी दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ। हाल नम्बर नखोलेको टिप्परले बा 46 प 4600 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक ललितपुर 7 दबाटो बस्ने 31 वर्षीय मनिष केसीको मृत्यु भएको छ। गैराती भएको उक्त दुर्घटनामा गम्भीर घाइते भएका उनको बीएनबी अस्पतालमा थप उपचारको क्रममा सोमबार बिहान मृत्यु भएको हो। हाल फरार टिप्पर चालकको प्रहरीले खोजी गरिरहेको छ। उता सिराहाको सिराहा नगरपालिका 3 मखना चौक स्थित सडकमा माडरबाट सिराहातर्फ आउँदै गरेको BR 32 L 6851 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा चालक हाल नाम थर र वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुषको मृत्यु भएको छ। यसैगरी सप्तरीको सुरुङ्गा नगरपालिका 5 स्थित सडकमा कुसाहाबाट कदमाहातर्फ आउँदै गरेको मधेस प्रदेश 01 005 प 5511 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आइतबार साँझ दुर्घटना हुँदा चालक सोही नगरपालिका 9 परमानपुर बस्ने 30 वर्षीय अनिल कुमार चौधरीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिनिस अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। चाँदीको मूल्यमा केही दिन यता नयाँ रेकर्ड बनिरहेको छ। शुक्रबार प्रतितोला 2565 रुपियाँको मूल्य रेकर्ड बनाएकोमा आइतबार 2570 र सोमबार 2575 रुपियाँ पुगेको छ। सुनको भाउ पनि सोमबार सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा आज प्रतितोला 100 रुपियाँले सुनको भाउ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुन प्रतितोला 2,15,200 रुपियाँ कायम गरेको छ। गत शुक्रबार हालसम्मकै उच्च मूल्य पुगेको रेकर्ड छ। सो दिन 2,15,800 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले गाजाका आवासीय भवनहरू ध्वस्त पार्न सुरु गरेको छ। पछिल्लो पटक भएका शक्तिशाली आक्रमणमा 16वटा आवासीय टावरहरू ध्वस्त भएका छन्, जसमा कम्तीमा 53 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजाको उत्तरी सहर कब्जा गर्न र त्यहाँका जनतालाई विस्थापित गर्न आक्रमण तीव्र पारिएको हो। इजरायली सेनाले गाजाको रमल क्षेत्रमा रहेको अल कौथर टावरलाई ध्वस्त पार्दा 1000 भन्दा बढी मानिस विस्थापित भए। गाजामा कुपोषणबाट थप 2 जनाको मृत्यु भएको जनाइएको छ। कुपोषणबाट गाजामा हालसम्म 422 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सी UNRWA का प्रमुख फिलिप लाजारिनीले गाजामा पछिल्लो 4 दिनमा एजेन्सीका 10 भवनलाई लक्षित गरी आक्रमण गरिएको र तिनमा 7वटा विद्यालय तथा 2वटा क्लिनिक पनि ध्वस्त भएको बताउनुभयो। समुद्री सतह बढ्दै जाँदा सन् 2050 सम्ममा अस्ट्रेलियाको तटीय क्षेत्रमा बसोबास गर्ने झण्डै 15 लाख मानिस जोखिममा पर्ने एक जलवायु प्रतिवेदनले चेतावनी दिएको छ। अस्ट्रेलियाको पहिलो राष्ट्रिय जलवायु जोखिम मूल्याङ्कनले आउँदा वर्षहरूमा बाढी, चक्रवात, गर्मीको लहर, खडेरी र डढेलो जस्ता जलवायुसँग सम्बन्धित प्रकोपहरू बारम्बार र गम्भीर हुने अनुमान गरेको बीबीसीले जनाएको छ। अस्ट्रेलियालीहरूले पहिले नै जलवायु परिवर्तनको प्रभाव महसुस गरिरहेको जलवायु परिवर्तन मन्त्री क्रिस बोवेनले बताउनु भएको छ। तर तापक्रम वृद्धि रोक्न सकेमा भावी पुस्ताका लागि सङ्कट कम हुने उहाँले बताउनुभयो। अस्ट्रेलिया पहिले नै विश्वव्यापी तापक्रम वृद्धिको हिसाबले 1.5 डिग्रीभन्दा माथि पुगिसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार यदि तापक्रम 3 डिग्रीसम्म बढ्यो भने सिडनीमा गर्मीको लहरबाट हुने मृत्यु 400% बढ्न सक्ने र मेलबर्नमा यो झण्डै 3 गुणा बढ्न सक्छ। प्रतिवेदनले अस्ट्रेलियाको कुनै पनि समुदाय जलवायु परिवर्तनको जोखिमबाट अछुतो नहुने पनि बताएको छ। प्रतिवेदनले गर्मीको लहरले मृत्युदर बढाउने, बाढी र आगलागीले पानीको गुणस्तर बिगार्ने र सम्पत्तिको मूल्य घट्न सक्ने चेतावनी दिएको छ। अब पालो खेल खबरको। यही सेप्टेम्बर अन्तिम साता युएईमा हुने नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20I श्रृङ्खलाका लागि नेपालको अन्तिम टोली घोषणा भएको छ। टोलीमा आदिल अन्सारी र सन्दीप जोराले पुनरागमन गरेका छन्। आदिल सन् 2022 पछि पहिलो पटक राष्ट्रिय टोलीमा पर्दा जोरा 2024को T20 विश्वकपपछि पहिलो पटक टोलीमा परेका हुन्। दुवैले भारतको आसाममा भएको 5 खेलको T20 श्रृङ्खलामा नेपाल एबाट राम्रो प्रदर्शन गरेका थिए। घोषित टोलीमा रोहित कुमार पौडेल कप्तान र दिपेन्द्र सिंह ऐरी उपकप्तान छन्। नेपालले वेस्ट इन्डिज विरुद्ध सिरिजमा 3 T20 खेल खेल्नेछ। टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब आलम रहेका छन्। आगामी वर्ष नेपालमा हुने आइसिसी महिला T20 विश्वकप ग्लोबल छनौटका लागि सहभागी हुने सबै टोलीको टुङ्गो लागेको छ। सोमबार सम्पन्न इस्ट एसिया प्यासिफिक क्वालिफायर जित्दै पपुवा न्युगिनीले अन्तिम स्थान सुनिश्चित गरेको हो। अब ग्लोबल छनौटमा नेपाल आयोजक Ireland, Scotland, Netherlands, Thailand, America, Zimbabwe, Bangladesh, Namibia र पपुवा न्युगिनी गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाल र थाइल्यान्ड एसियाबाट, नेदरल्यान्ड्स र स्कटल्यान्ड युरोपबाट, जिम्बाब्वे र नामिबिया अफ्रिकाबाट, संयुक्त राज्य अमेरिकाले अमेरिकी क्षेत्रको छनौट पार गरेर ग्लोबल छनौटमा आएका हुन्। बङ्गलादेश र स्कटल्यान्ड गत संस्करणको विश्वकप खेलेका आधारमा सोझै ग्लोबल छनौटमा प्रवेश गरेका हुन्। ग्लोबल छनौट 2026मा इङ्ल्यान्ड र वेल्समा हुने महिला T20 विश्वकपका लागि अन्तिम प्रवेशद्वार हुनेछ। नेपालमा यही छनौट खेल सन् 2026को जनवरी 12 देखि फेब्रुअरी 5 सम्म आयोजना हुनेछ, जहाँबाट 4 टोली मात्र विश्वकपका लागि छनौट हुनेछन्। महिला T20 विश्वकपको खेल तालिका भने सार्वजनिक भइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।